सपना सपना मात्र हैन, यो त एउटा रहस्यको संकेत हो। हर सपनाको एउटा छुट्टै अर्थ हुन्छ। स्वप्न रहस्यको संसारमा स्वागत छ। Subscribe and unlock your destiny. आजको यस भिडियोमा सपनामा सागसब्जीहरू देखिएमा के फल प्राप्ति हुँदछ भन्ने कुरा बताउनेछु। पुरा भिडियो हेर्नुहोला। यदि सपनामा हरियो सब्जी देखिन्छ भने यो राम्रो सपना हो। यसले आफ्नो जीवनमा सफलताको ढोका खुल्ने र कामकाजहरू सफल हुने संकेत गर्दछ। यदि सपनामा आफ्नो बारीमा हरिया सागसब्जीहरू देखिन्छन् भने यसले आउँदै गरेको समय खुसियालीपूर्ण बित्ने संकेत गर्दछ। सपनामा हरिया सागसब्जीहरू टिप्दै गरेको अथवा काट्दै गरेको देखिन्छ भने यो राम्रो सपना हो। यसले आफूले गरेको मेहनतको फल मिल्ने संकेत गर्दछ। यदि सपनामा आफूले हरिया सागसब्जीहरूलाई हातमा समाउँदै गरेको देखिन्छ भने यसले अधुरो काम बन्ने संकेत गर्दछ। यदि सपनामा हरिया सागसब्जीहरूलाई आफूले बेच्दै गरेको देखिन्छ भने यो त्यति राम्रो सपना होइन। यसले कुनै आर्थिक समस्या आउन सक्ने अथवा आफूबाट गलत फैसला हुन सक्ने संकेत गर्दछ। यस्तो सपना देखिन्छ भने सावधान हुँदा राम्रो हुँदछ। त्यस्तै प्रकारले यदि सपनामा हरियो सागसब्जीलाई खाँदै गरेको देखिन्छ भने यो त्यति राम्रो सपना होइन। यसले स्वास्थ्यमा समस्या आउन सक्ने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा हरियो सब्जीलाई बासी भएको अथवा सुकेको देखिन्छ भने यो त्यति राम्रो सपना होइन। यस्तो सपनाले आफ्नो जीवनमा आलस्यता बढेको, स्फूर्ति घटेको संकेत गर्दछ। यस्तो सपना देखिन्छ भने केही मेहनत गर्नुपर्ने, केही मेहनतलाई बढाउनु पर्ने संकेत गर्दछ। सपनामा सडेगलेको अर्थात् कुहिएको सब्जी देखिन्छ भने यो त्यति राम्रो सपना होइन। यसले आफ्नो स्वास्थ्यमा चिन्ता बढ्न सक्ने संकेत गर्दछ। यस्तो सपना देखिएमा सजग हुँदा राम्रो हुँदछ। सपनामा साग सब्जीको साथमा खाना अथवा कुनै रोटी देखिन्छ भने यो राम्रो सपना हो। यसले पारिवारिक जमघट बढ्ने र मनमा शान्ति मिल्ने संकेत गर्दछ। सपनामा आफ्नो बारीका सागसब्जीहरूमा कुनै लाई अथवा किराहरू लागेको देखिन्छ भने यो त्यति राम्रो सपना होइन। यसले नजिकको समयमा आफ्नै मान्छेसँग कुनै धोका हुन सक्ने अथवा कसैले धोका दिन सक्ने संकेत गर्दछ। यस्तो सपना देखिएमा सजग हुँदा राम्रो हुँदछ। सपनामा अरूलाई सब्जी दिँदै गरेको देखिन्छ भने यो पनि त्यति राम्रो सपना होइन। यसले आफू जिम्मेवारीबाट भागेको अथवा बच्ने कोसिस गरेको संकेत गर्दछ। यस्तो सपना देखिएमा आफूलाई जिम्मेवारीपूर्ण रूपमा अगाडि बढाउँदा राम्रो हुँदछ। सपनामा पानीमा भिजाएर राखेको सब्जी अथवा तरकारी देखिन्छ भने यसले मनमा परिवर्तन आउने, सोचाइमा परिवर्तन आउने संकेत गर्दछ। सपनामा बिहान सूर्य उदयको समयसँगै सब्जीलाई अथवा कुनै तरकारीहरू देखिन्छन् भने यो राम्रो सपना हो। यसले भाग्यले साथ दिने र शुभ फल प्राप्ति हुने संकेत गर्दछ। सपनामा सागसब्जीको साथमा कुनै स्वस्थ खानाको परिकार देखिन्छ भने यो राम्रो सपना हो। यसले आफ्नो जीवनशैलीमा सुधार हुने संकेत गर्दछ। सपनामा कुनै हरियो सागसब्जी पकाउँदै गरेको देखिन्छ भने यो पनि राम्रो सपना हो। यसले पारिवारिक सुख शान्ति मिल्ने संकेत गर्दछ। सपनामा धेरै सागसब्जीहरूको भण्डारण देखिन्छ अथवा धेरै सागसब्जीहरूको थुप्रो देखिन्छ भने यो पनि राम्रो सपना हो। यसले नजिकको व्यक्तिबाट सहयोग प्राप्ति हुने र जीवनमा सुख मिल्ने संकेत गर्दछ। यस्तै प्रकारले यदि सपनामा हरियो रायोको साग देखिन्छ भने यो राम्रो सपना हो। यसले धन बढ्ने र आर्थिक सुधारको सुरुवात हुने, जीवनमा स्फूर्ति बढ्ने संकेत गर्दछ। सपनामा लौकी देखिन्छ भने यो पनि राम्रो सपना हो। यसले आउँदै गरेको समय शुभ मानिन्छ र कामकाजहरू बन्ने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा लौकीलाई किन्दै गरेको देखिन्छ भने यो आर्थिक नोक्सानी हुन सक्ने संकेत हो। यस्तो सपना देखिन्छ भने सावधान हुँदा राम्रो हुँदछ। सपनामा लौका बेच्दै गरेको देखिन्छ भने यो राम्रो सपना हो। यसले जग्गा जमिन सम्बन्धी विवाद हट्ने र जग्गा जमिन प्राप्ति हुन सक्ने संकेत गर्दछ।
सपनामा हरियो काँचो कागती देखिन्छ भने यो पनि राम्रो सपना हो। यसले आउँदै गरेको समयमा आफू कामकाजमा सफल हुने संकेत गर्दछ। यदि सपनामा आफूले कसैलाई कागती दिँदै गरेको देखिन्छ भने यो पनि राम्रो सपना हो। यसले आफू ठूलो जिम्मेवारीबाट बचेको संकेत गर्दछ। सपनामा कागती चोरी भएको देखिन्छ भने यो त्यति राम्रो सपना होइन। यसले आफ्नो फाइदा अरूले उठाउन सक्ने संकेत गर्दछ। प्रकारले कागतीलाई काट्दै गरेको अथवा निचर्दै गरेको देखिन्छ भने यो पनि त्यति राम्रो सपना होइन। यसले आफूमा असन्तुष्टि भएको र आफ्नो इच्छा पूरा नभएको संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा बारीमा तरकारी लगाउँदै गरेको देखिन्छ भने यो पनि राम्रो सपना हो। यसले आउँदै गरेको समयमा आर्थिक सुधार आउने र धन वृद्धि हुने संकेत गर्दछ। यदि सपनामा कुनै महिलाले सब्जी किन्दै गरेको देखिन्छ भने यो राम्रो सपना हो। यसले मान सम्मान बढ्न सक्ने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि कुनै पुरुषले सब्जी किन्दै गरेको देखिन्छ भने यो पनि राम्रो सपना हो। यसले आफ्नो जागिरमा पदोन्नति हुन सक्ने र कामकाजमा सफल भइन सक्ने संकेत गर्दछ। सपनामा यदि आलु देखिन्छ भने यो राम्रो सपना हो। यसले धन लाभ हुने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा धेरै आलुहरू देखिन्छन् भने यो पनि राम्रो सपना हो। यसले राम्रो अवसर प्राप्ति हुने, कामकाजमा प्रगति हुने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा काँचो आलु देखिन्छ भने यो पनि धन वृद्धि हुने संकेत हो। त्यस्तै प्रकारले यदि सपनामा जलेको अथवा आगोमा डढेको आलु देखिन्छ भने यो त्यति राम्रो सपना होइन। यसले नजिकको समयमा आफूलाई कसैले चेतावनी दिन सक्ने संकेत गर्दछ। सपनामा आलु बेच्दै गरेको देखिन्छ भने यो आर्थिक घाटा हुन सक्ने अथवा आर्थिक नोक्सानी हुन सक्ने संकेत हो। त्यस्तै प्रकारले यदि सपनामा कालो आलु देखिन्छ भने स्वास्थ्य समस्या आउन सक्ने संकेत हो। यदि रातो आलु देखिन्छ भने सकारात्मक परिणाम आउन सक्ने, काम बन्न सक्ने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा सेतो आलु देखिन्छ भने मन स्थिर हुने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा आलुलाई छिल्दै गरेको देखिन्छ भने यसले कुनै समस्या आइलाग्न सक्ने अथवा कुनै चुनौतीले मनमा चञ्चलता बढ्न सक्ने संकेत गर्दछ। सपनामा आलुलाई उबाल्दै गरेको अथवा उसिन्दै गरेको देखिन्छ भने यो राम्रो सपना हो। यसले आत्मनिर्भरता बढ्ने, आत्मविश्वास बढ्ने संकेत गर्दछ। सपनामा हरियो सागहरू देखिन्छ भने यो राम्रो सपना हो। यसले स्वास्थ्यमा राम्रो हुने, जीवनमा खुसी मिल्ने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा पकाएको साग देखिन्छ भने यो पनि राम्रो सपना हो। यसले परिवारमा सुख मिल्ने, शान्ति मिल्ने र सन्तोष मिल्ने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि कुहिएको हरियो साग देखिन्छ भने यो राम्रो सपना होइन। यसले स्वास्थ्यमा समस्या आउन सक्ने अथवा चिन्ता बढ्न सक्ने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा कसैलाई साग खुवाउँदै गरेको देखिन्छ भने यो पनि राम्रो सपना हो। यसले मान सम्मान प्राप्त हुने संकेत गर्दछ। सपनामा यदि धेरै सागको थुप्रो देखिन्छ अथवा सागको भण्डारण देखिन्छ भने यो पनि राम्रो सपना हो। यसले जीवनमा कुनै नयाँ अवसर प्राप्त हुन सक्ने संकेत गर्दछ। यदि सपनामा पानीमा भिजेको अथवा भिजाएर राखेको साग देखिन्छ भने यो त्यति राम्रो सपना होइन। यसले कुनै मानसिक स्वास्थ्य समस्या आउन सक्ने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा साग टिप्दै गरेको देखिन्छ भने यो पनि राम्रो सपना हो। यसले आफूले लिएको लक्ष्य पूरा हुने, काम बन्ने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा सागलाई बेच्दै गरेको देखिन्छ भने यो त्यति राम्रो सपना होइन। यसले आफ्नो हातको पैसा अथवा धन गुम्न सक्ने संकेत गर्दछ। सपनामा सागसँग खाना खाएको देखिन्छ भने यो राम्रो सपना हो। यसले परिवारमा खुसी मिल्न सक्ने र जीवनमा सन्तुलता बढ्न सक्ने संकेत गर्दछ। त्यस्तै प्रकारले सपनामा अँध्यारोमा भएको साग देखिन्छ अथवा कुनै रातिको अवस्थामा साग देखिन्छ भने यो पनि त्यति राम्रो सपना होइन। यसले आफ्नो जीवनमा लिन लागेको निर्णयमा आफू सजग हुने, हतारमा निर्णय लिन नहुने संकेत गर्दछ।
पक्कै पनि हजुरहरूलाई यो भिडियो उपयोगी लाग्यो होला। यस्तै अरू पनि उपयोगी भिडियोहरू जान्नको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथसाथै लाइक, सेयर र कमेन्ट पनि गर्दै गर्नुहोला। आजको लागि बिदा चाहन्छु। हस्त धन्यवाद।